न्युट्रल हो। यो भनेको बिचको भनेको गाडी अगाडि बढ्ने हो, यो पछाडि सर्ने, यो अगाडि बढ्ने।
बिचको अगाडि बढ्ने।
आदरणीय श्रोता नमस्कार। गौरादह नगरपालिका वडा नम्बर 8 का पछिल्ला गतिविधिहरू समेटिएको कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 8 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित छु म युवराज भट्टराई भने प्राविधिक मित्रहरू मन्जु डाँगी तथा रमिसा कुँवरले गरिरहनु भएको छ। गौरादह 8ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस, अनलाइनमा हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट कार्यक्रम सुनिरहनु भएको छ। फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट तपाईले कार्यक्रम हेर्न समेत सक्नुहुन्छ। आजको कार्यक्रममा गौरादह 8 का वडा अध्यक्ष गणेश कुमार राजवंशी, त्यसैगरी वडा सदस्य होम प्रसाद ढकालले विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। कार्यक्रमको पहिलो खण्डमा वडा अध्यक्ष गणेश कुमार राजवंशीले वडाका विभिन्न गतिविधिको जानकारी गराउनु भएको छ। सुरुमा वडा नम्बर 8ले वडावासी जनतालाई वडावासीको सुविधाका लागि सब वाहन खरिद गरेको सन्दर्भको विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष गणेश कुमार राजवंशी।
82को सिलिङ बजेटमा हामीले चाहिँ गाउँघरतिर यसो दुःख पर्दाखेरि घरमा मलामी जानलाई अप्ठ्यारो, मलामी लास बोक्नलाई के भन्छ मान्छे नभएपछि घरमा सबै प्रायः जसो युवाहरू अहिले विदेशी नै चक्कर अहिले लहर चलिरहेको छ र त्यसो मरिबर पर्दाखेरि लास बोक्न समेत मान्छे अप्ठ्यारो हुँदाखेरि यहाँ हाम्रो नजिकको कृष्ण खोला र यहाँ गेउरे खोला जानलाई कहीँ यसो अप्ठ्यारो मैले विशेष हामीले विशेष यो महसुस गरेर हामीले यसपालि चाहिँ आर्थिक वर्ष 82-83 को लागि चाहिँ सब वाहन खरिद गर्ने निर्णय गरेको थियौँ। जस अन्तर्गत हामीले गोवर्धन नगरपालिका वार्ड नम्बर 8मा चाहिँ सब वाहनको रूपमा चाहिँ हामीले लिएर सिटी कार्गोलाई हामीले के भन्छ ल्याइसकेका छौँ र जति पनि वार्डवासी आमा बाबा दाजुभाइ दिदी बहिनीहरू यो भिडियो हेर्नुहुन्छ भने त्यस्तो गाउँघरमा त्यस्तो मरिमराउ पऱ्यो भने वार्डमा सम्झिनु होला। वार्डमा हाम्रो सब वाहनको रूपमा के भन्छ हामीले एउटा जुन चार्जरवाला कार्गो हामीले ल्याएको छौँ, त्यो सब वाहनको रूपमा प्रयोग गर्न भनेर ल्याएका छौँ। वडा कार्यालयमा सम्झिनु होला। त्यस्तो अप्ठ्यारो पऱ्यो भने अब मलामी जान यो लास बोक्ने मान्छे गाह्रो पऱ्यो भने मान्छे भएन भने हाम्रो वडा कार्यालयले त्यो सेवा दिन्छ। र मलाई विश्वास छ यो कार्यक्रमले जुन जुन घरमा विदेशीका मान्छे यो युवाहरू छन् त्यो घरमा अब इभन लास बोक्ने मान्छे नभेटेपछि त्यो मैले देखेको छु। त्यस्तो अवस्था भएमा वडा कार्यालय सम्झेपछि हामी त्यो जतिखेर बेला पनि हामीले त्यो कार्गो भ्यानलाई चाहिँ हामीले चाहिँ यहाँबाट पठाइदिन्छौँ। सब वाहनको रूपमा हामीले जुन यो चार्जरलाई कार्गो ल्याएको छौँ, हामीले विशेष गरी अति विपन्न परिवार जसको घरमा अब छोराछोरी पनि अब छिमेकी मुलुक भारतमा कता साउदी कतार कता कता अब रोजगारको सिलसिलामा जुन जानुभएको छ उहाँले विशेष गरी चाहिँ यो सेवाले पक्कै टेवा पुग्नेछ र मलाई विश्वास छ यो कार्यक्रम उहाँहरू लाभान्वित हुनुहुन्छ भन्ने मलाई पुरै विश्वास छ।
शववाहन खरिद गरिएको सम्बन्धको जानकारीपछि कार्यक्रममा अब भने वडा स्तरीय योजनाको चालु आर्थिक वर्षका वडा स्तरीय योजनाको अवस्था के छ भन्ने विषयमा वडा अध्यक्षज्यूसँग हामीले जिज्ञासा राखेका छौँ। हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ वडा अध्यक्ष गणेश कुमार राजवंशी।
विशेष गरी हाम्रो गोवर्धन नगरपालिका वार्ड नम्बर 8बाट विनियोजित जुन आर्थिक वर्ष 82-83 को बौद्धिक पूर्वाधार अन्तर्गतका योजनाहरू छन्, हामीले लगभग लगभग सकिसकेका छ र कति भुक्तानीको प्रक्रियामा अगाडि बढेका छन् र एउटा दुईवटा सानो सानो योजनाहरू जुन बाँकी छन् त्यो चाहिँ हुने क्रममा छ। त्यो चाहिँ हामीले जेठ 10 भित्रमा चाहिँ हामीले त्यसले भुक्तानीको प्रक्रियामा अगाडि बढाइसक्छौँ र वडा स्तरीय योजना भौतिक तर्फका योजनाहरू चाहिँ हामीले लगभग लगभग सम्पन्न गरिसकेका छौँ।
जस्तै यस्ता यस्ता योजना समेटेका थियौँ पनि भनिदिनु।
वडा स्तरीय योजना अन्तर्गत हामीले 10 लाखको बाटो हामीले काली मन्दिरबाट प्रगति चोक हुँदै ओम शान्ति जोड्ने बाटो त्यो भयो। दामाबारी चोकबाट गोकुल तालको मिल हुँदै उता महतो गाउँ जोड्ने त 5 लाखको त्यो बाटो भयो।
अनि सागर श्रेष्ठको घर जोड्ने बाटोतिर हाम्रो 2.5 लाखको त्यो कार्यक्रम एउटा भयो। नारायण सुवेदीको घरबाट उता मलामी जाने बाटो त्यहाँनिर 200 मिटर त्यो भयो। अर्को उस्मानको घरदेखि पूर्वपट्टि कृषि सडक जुन थियो त्यसमा चाहिँ हामीले त्यो काम सम्पन्न भइसके, फरफार पनि भइसकेको छ। र दुईवटा तिनवटा योजना चाहिँ के भन्छ अब त्यो भुक्तानीको पाइपलाइनमा छ, त्यो चाहिँ 2-4 दिनभित्र त्यसको भुक्तानीहरू क्रममा छ।
गौरादह 8मा यसपालि पनि पालिका स्तरका केही महत्त्वपूर्ण योजनाहरू सञ्चालनमा छन्, तिनको अवस्था के छ त? वडा अध्यक्ष गणेश कुमार राजवंशी।
हाम्रो गौरादह नगरपालिका वार्डमा नगरस्तरीय योजनाहरू चाहिँ हामीले एउटा मेगा प्रोजेक्टको रूपमा हामीले बैराती बजार, बैराती गाउँ टोलदेखि यता हाम्रो छिमेकी गाउँपालिका गोरेज गाउँपालिका 3 नम्बर वार्ड जोड्ने, हाम्रो हेचेरीसम्म जोड्ने हाम्रो पिचको जुन योजना थियो त्यो क्रमागत योजनामा चाहिँ हामीले चाहिँ यसपालि चाहिँ यही आर्थिक वर्षभित्रमा सक्ने हिसाबले हामीले चाहिँ बेस भइसकेको छ त्यसमा चाहिँ। र यो बिचमा जुन अन्तर्राष्ट्रिय जुन उसले कारणले गर्दाखेरि तेलको जुन मूल्यमा वृद्धि भएपछि र तपाईँको जुन पिचमा जुन बिटुमिनमा जुन कस्ट बढेपछि, तेलमा कस्ट बढेपछि र मेटेरियलको दाम बढिसकेपछि अहिले तत्कालको लागि बेस भइसकेको र अब प्राइमर हालेर त्यसलाई बिटुमिन पेल्ने अवस्थामा छ। त्यो अवस्थामा छ भने मलाई लाग्छ अब यो चाँडै नै यही आर्थिक वर्षभित्र सम्भवतः हुने गरी काम सम्पन्न हुने गरी त्यसमा हामी लागिरहेका छौँ। भएन भने यसलाई चाहिँ क्रमागत योजनामा के भन्छ अर्को आर्थिक वर्षमा हामी जसरी पनि सक्ने हिसाबले राखेका छौँ। त्यसै गरी नगरस्तरीय योजना अन्तर्गत हामीले वडा कार्यालय पूर्व बैराती शिवालय मन्दिर जोड्ने बाटोमा हामीले 8 लाखको एउटा कलभर्ट पनि बनाइसकेका छौँ। र त्यसै गरी नगरस्तरीय योजना अन्तर्गत हाम्रो प्रगति चोकबाट पूर्व गोपाल घिमिरेको गाउँ जोड्ने बाटो 9 लाखको योजना त्यो पनि सुसम्पन्न भइसकेको छ। यसको भुक्तानी फरफार भइसकेको छ।
वडा नम्बर 8मा यसपालि प्रदेश स्तरका केही योजनाहरू पनि अगाडि बढेको अवस्था छ। के कस्तो महत्त्वका योजनाहरू वडामा सञ्चालित छन् त? यिनको अवस्था के छ? समग्रमा वडा अध्यक्ष गणेश कुमार राजवंशी।
प्रदेश स्तरीय योजनाहरू हाम्रो वडा कार्यालयदेखि पूर्व बैराती जोड्ने बाटोमा चाहिँ लगभग 250 मिटर पिचको आसफल्ट पिच गर्ने योजना थियो। त्यसमा 25 लाख रुपियाँ विनियोजन भएको थियो। त्यसमा चाहिँ हामीले सब बेस र बेस गरेर पेलिसकेको र ठाउँ ठाउँमा कलभर्ट पनि निर्माण गरिसकेको र अहिले चाहिँ बेस पेलिसकेर कम्प्लिट अवस्था भइसकेको र तपाईँको प्राइमर हालेर बिटुमिन पेल्ने अवस्था भइसकेको छ। र अहिले जुन तेलको समायोजन मूल्य बढेको र तपाईँको बिटुमिनको दाम बढेको हुनाले किन त्यो पनि अहिले काम पेन्डिङमा रहेको छ। त्यसै गरी प्रदेश स्तरीय योजना अन्तर्गत हाम्रो पिभिसी इट्टाबाट भट्टाबाट राजवंशी चोक जोड्ने बाटो जुन हाम्रो त्यो पनि हाम्रो महत्त्वाकांक्षी योजना हो, त्यो रेड बुकमा छापिएको योजना हो। त्यो हाम्रो जुन पिभिसी भट्टाबाट राजवंशी चोक हुँदै प्रभुधाम जोड्ने बाटो जुन हाम्रो लगभग लगभग 2 किलोमिटरको 2-2.5 किलोमिटरको हाम्रो योजना हो। त्यसमा चाहिँ हाम्रो प्रदेश सरकारबाट 25 लाख विनियोजन भइसकेको, त्यसमा पनि बिटुमिनको दाम र तेलको दाम बढिसकेपछि, मेटेरियलको दाम बढिसकेपछि ठेकेदारहरूले त्यो बेससम्म चाहिँ पेलिसकेको छ र बाँकी चाहिँ अब मूल्य समायोजन गर्ने कुरा भएको छ। अब यसमा चाहिँ अब केन्द्र सरकारको पोलिसी के आउँछ त्यस अन्तर्गत त्यही अनुसारले काम अगाडि बढ्ने, भएन भने त्यसलाई क्रमागत रूपमा राखेर अर्को आर्थिक वर्षमा चाहिँ सुसम्पन्न गर्ने हिसाबले लागिरहेको छ। त्यसै गरी प्रदेश सरकार अन्तर्गत हाम्रो कृष्णे खोलाको हाम्रो मरिडाङ्गी टोलको पूर्वपट्टि हाम्रो कृष्णे खोलामा पारी हाम्रो गोवर्धन नगरपालिका वार्ड नम्बर 9 जोड्ने खजुरबारी जोड्ने जुन बाटो छ त्यसमा चाहिँ कृष्णे खोलामा पुलको लागि हामीले सोइल टेस्ट र त्यसको डिपिआर भइसकेको छ। त्यसमा पनि अब प्रदेश सरकारले चाहिँ अब चासो साथ दिइरहेको छु भन्ने कुरा आएको छ र अब यो वर्ष पनि 20 लाख 25 लाख गर्दै छुट्याएको जस्तो लागिरहेको छ, तर काम केही भइरहेको छैन त्यहाँ चाहिँ। मलाई विश्वास छ अब यो कुरामा चाहिँ अब हाम्रो मुख्यमन्त्रीलाई पनि के भन्छ यो कुरामा चासोको रूपमा लिइरहनु भएको थियो। मलाई विश्वास छ यो कुरा चाहिँ अगाडि बढाउनुहुन्छ, रेड बुकमा आइसकेको छ। मलाई विश्वास लाग्छ यो अर्को आर्थिक वर्षमा चाहिँ काम अगाडि बढ्छ जस्तो लागिरहेको छ मलाई।
आदरणीय श्रोतावृन्द, कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 8 गतिविधिमा अब भने सङ्घका योजनाको विषयमा जानकारी गराउने बेला भएको छ। सङ्घको तर्फबाट प्राप्त भएका केही महत्त्वपूर्ण योजना पनि वडामा सञ्चालनमा रहेको अवस्था छ। वडा अध्यक्ष गणेश कुमार राजवंशी।
सङ्घ सरकार स्तरीय हाम्रो योजनाहरूमा चाहिँ जुरुपानी अरुणोदय प्राविमा चाहिँ 3 करोडको सुविधा सम्पन्न भवन लागि 3 करोड बजेट विनियोजन भएको छ र बैराती प्राविमा चाहिँ पनि 3 करोड बजेट विनियोजन भएको र जसमा चाहिँ दुईटै स्कुलको इबिटीबाट ठेक्का लागेका छन्, ठेक्का टेन्डर प्रक्रिया लागिसकेको र कामहरू पनि भइरहेको छ। यो आर्थिक वर्षभित्रमा चाहिँ सक्न सम्भव देखिरहेको छैन, तर काम चाहिँ अहिले भइरहेको छ, तर यो क्रमागत रूपमा चाहिँ अर्को आर्थिक वर्षमा सकिन्छ। त्यसै गरी हाम्रो भौतिक हाम्रो सङ्घ सरकार अन्तर्गत हाम्रो चन्दन चोकबाट जोरपन हुँदै गेउरिया खोला जोड्ने बाटो जुन छ त्यसमा चाहिँ हामीले कलभर्टको कामहरू लगभग लगभग सकिसकेका छौँ र त्यसमा चाहिँ प्लमवालको काम पनि सकिसकेको र बाकी काम चाहिँ हाम्रो अहिले माटो फिलिङ हुने काम भइरहेछ। माटो फिलिङ काम भइसकेपछि हाम्रो सब बेसमा जान्छौँ, सब बेसबाट पछि बेसमा जाने त्यो बाटो पनि यही बिटुमिनको दाम बढेर तेलको दाम बढिसकेपछि ठेकेदारसँग अस्ति बुझ्दाखेरि चाहिँ अब यो माथि सङ्घीय सरकारबाट के भन्छ मूल्य समायोजन गर्ने कुरा भएको छ, त्यो अनुसार चाहिँ यो पनि भएन भने यसपालि हुन सकेन भने जति काम भयो भएन भने अर्को सालसम्म हामी क्रमागतमा अर्को सालसम्म सक्ने गरी त्यो हिसाबले हामी लागिरहेछौँ। त्यसै गरी हाम्रो गौरीगञ्ज सीमासँग जोडिएको चिउरा मिल गौरीगञ्ज वार्ड नम्बर 3 को कार्यालयबाट पूर्व जाने गोर्दन गाउँपालिकाको 3 नम्बर वार्ड जोड्ने हाम्रो चिउरा मिलबाट पूर्व जाने बाटो जुन क्याम्पस जोड्ने बाटो छ त्यसमा पनि 3 करोडको योजना छ। हाम्रो चाहिँ गौरीगञ्ज र गाउँ गोर्दको हाम्रो गाउँपालिका दुइटै पालिका जोड्ने जुन बाटो जुन छ त्यसै पनि 3 करोड विनियोजन भइसक्यो। त्यसै पनि प्लमलहरू हालिसकेको छ र ठाउँ ठाउँमा कलभर्ट निर्माण भइसकेको छ। सारांशमा हेर्दाखेरि यो जति पनि ठुल्ठुला योजनाहरू छन् यिनीहरू चाहिँ अब अहिलेको जुन परिस्थिति छ देशको तेल भावको मूल्य वृद्धि र बिटुमिनको के भन्छ प्राइसले हाईले गर्दाखेरि यी ठेकनाहरू यी योजनाहरू चाहिँ हाम्रो चाहिँ भोलि पर्सि के भन्छ अठर त पर्दैन भनेर के भन्छ हामीले पनि चासो लिइरहेका छौँ। र त्यसै गरी हाम्रो लगभग हाम्रो वडा स्तरीय योजना र पालिका स्तरीय योजनाहरू के भन्छ हामीले लगभग सक्न आँटेछौँ र पालिका स्तरीय योजनाको रहेको जुन पिचको काम छ त्यो चाहिँ बाँकी छ, बेसमा भइसकेको छ। र बाँकी रहेको हाम्रो सडक बोर्डको अन्तर्गतको योजनाहरू चाहिँ अब ठेक्का प्रक्रिया अगाडि बढिसकेको छ। ठेक्का प्रक्रिया अगाडि बढिसकेपछि अब यो आर्थिक वर्षभित्रमै सक्ने गरी त्यो चाहिँ लागिरहेछन्। अर्को प्रदेश स्तरीय योजना जुन 25 लाखको जुन हाम्रो ड्रेनको कुरा छ, हाम्रो बैराती बजारमा को जुन शिवालय मन्दिरबाट बैराती बजारसम्म जोड्ने बाटो त्यो पैनीमा पानी ड्रप गर्ने खालको जुन ड्रेन छ त्यो पनि 25 लाखको काम चाहिँ सुसम्पन्न भइसकेको छ।
शिवालय मन्दिर।
र बाँकी रहेको अब लगभग लगभग 100-150 मिटर जति के त्यो ड्रेन बन्न बाँकी छ, यो चाहिँ अर्को आर्थिक वर्षभित्रमै सक्ने गरी हामी चाहिँ लागिरहेका छौँ। वडा स्तरीय, नगर स्तरीय, प्रदेश स्तरीय, सहरी विकास अन्तर्गत र सङ्घ स्तरीय योजना सबै हेर्दाखेरि जुन यो जति पनि योजनाहरू के भन्छ सबै इम्प्लिमेन्ट हुने हो भने वार्डवासी आमा बाबा दाजुभाइ दिदीबहिनीले पक्कै पनि विकासको के अनुभव उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्छ चाहिँ। तर विश्व अर्थतन्त्र र विश्वको उसले गर्दाखेरि के भन्छ यसको प्रभाव हामीलाई पनि पर्न गयो र म चाहिँ वार्डवासी आमा बाबा दाजुभाइ र दिदीबहिनीलाई के भन्न चाहन्छु भने तपाईँहरू विश्वस्त हुनुहोस्, हामी चाहिँ निरन्तर यसमा चाहिँ लागिरहेका छौँ र हामीले अगाडि बढाएका योजनाहरू के भन्छ हाम्रो कार्यकालसम्ममा चाहिँ हामीले के भन्छ पुरा गरेर छाड्नेछौँ भनेर यहाँहरू सम्पूर्ण वार्डवासी आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ कमिट पनि गर्न चाहन्छु।
वडा अध्यक्षज्यूले गराउनुभएका यी जानकारीपछि कार्यक्रममा छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि वडा सदस्य होमप्रसाद ढकालले गराउनुभएका जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला।
किन आँखा मिचेको मिचै गरेको?
हेर्न, अचानकै मेरो आँखाले अक्षर, फोटो, भिडियो सबै मधुरो देख्न थाल्यो भने।
धेरै समय मोबाइल चलाइसी क्या हो?
हो भने, यो मोबाइल धेरै हेरेपछि साह्रै आँखा दुख्छ।
ओहो, यो त सेलफोन अन्धोपन हो जस्तो छ। राति कोल्टे सुतेर एउटै आँखाले मात्र फोन हेर्दा, लामो समय उज्यालो अँध्यारो फरक पर्दा दृष्टि समस्या आउँछ रे।
ए, त्यसो भए जोगिन के गर्ने त?
मैले आँखाको डाक्टरबाट बुझेको सानो तर प्रभावकारी उपायहरू छन्। पहिलो कुरा, सकेसम्म मोबाइल कम हेर्ने।
अँ।
हेर्नु पर्दा अँध्यारोमा फोन नचलाउने, बत्ती बालेर हेर्ने, मोबाइलमा नाइट मोड हुन्छ त्यो प्रयोग गर्ने।
ए।
हरेक 20 मिनटमा फोन हेर्न छोड्ने, कम्तीमा 20 सेकेन्ड। अनि पर पर हेर्ने, टाढा 20 फिट जति, बुझिस्?
अँ, बुझेँ।
यसलाई 20-20-20 को नियम भन्छन्।
ए।
मोबाइलको उज्यालो अथवा ब्राइटनेस मिलाउने, फोन करिब 18 इन्च टाढाबाट हेर्ने, दुवै आँखा प्रयोग गर्ने, नियमित आँखा जाँच गरिरहने। घरमा बच्चा बच्चीहरूलाई चाहिँ विशेष गरी यस्तो कुरा सिकाउनु पर्छ।
ए।
मोबाइल हेर्दा ध्यान दिउँ, आँखालाई बचाऊ।
नेपाल सरकार विज्ञापन बोर्ड।
आदरणीय श्रोता महानुभाव, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 8 गतिविधिमा। कार्यक्रमको पहिलो खण्डमा हामीले वडा अध्यक्ष गणेश कुमार राजवंशीले गराउनुभएका वडाका विभिन्न गतिविधिको जानकारी प्रस्तुत गर्यौं। अब वडा सदस्य होमप्रसाद ढकालले गराउनुभएका गतिविधिको जानकारी हामीसँग छन्। सुरुमा वडामा स्वास्थ्य शिविर सञ्चालन गरिएको, त्यसैगरी पायल सम्बन्धी अलग्गै शिविर पनि सञ्चालन गरिएको सम्बन्धमा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य होमप्रसाद ढकाल।
गौरादह वडा नम्बर 8 ले पहिलो पाइला नेपालसँग सहकार्य गरेर स्वास्थ्य शिविर, एक दिने स्वास्थ्य शिविर हामीले सञ्चालन गरियो। त्यसमा फिजिसियन हुनुहुन्थ्यो, डेन्टिस्ट हुनुहुन्थ्यो, महिलाको अर्थो सम्बन्धी हुनुहुन्थ्यो, महिलाको पाठेघर सम्बन्धीको पनि स्वास्थ्य परीक्षण गर्ने, औषधि पनि निःशुल्क दिने गरेको। लगभग हाम्रो वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले लगभग 50-55 जनाले चाहिँ स्वास्थ्य लाभ अथवा त्यो सेवा शिविरबाट सेवा लिनुभयो। अत्यन्तै राम्रो उत्साहपूर्ण ढङ्गले सहभागी भएको थियो र पहिलो पाइला नेपाललाई म उहाँहरूले चाहिँ यस स्वास्थ्यको क्षेत्रमा गरेको योगदानप्रति म आभार प्रकट गर्न चाहन्छु। उहाँहरू र हाम्रो 8 नम्बर वडा कार्यालयको सहकार्यबाट त्यो शिविर सम्पन्न भएको छ। त्यसबाट अवश्य पनि हाम्रो वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले लाभ लिनुभएको छ।
अर्को शिविर पाइल्सको।
पाइल्स सम्बन्धीको पनि हामीले डाक्टर यहीँ वडा कार्यालयमा र बोलाएर र उहाँहरूको मेजर समस्या पाइल्समा भएका बिमारीहरूलाई चाहिँ यहाँबाट अन्यत्र लगेर पनि उपचार गर्नका लागि उहाँहरूको डक्टरहरूसँग सहकार्य गरेर विशेष अनुदानमा केही पैसा उहाँहरूको लाग्यो, लगभग तपाईँको 70% बिना गरेर 30% जति उहाँहरूले आफ्नो लगानी दिएर पनि उहाँहरूको अपरेसन गर्ने केसमा अन्यथा औषधि उपचार र दबाईहरू चाहिँ निःशुल्क रूपमा वितरण गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
गौरादह 8 को वडा कार्यालय भवनको सौन्दर्यीकरण गर्ने सम्बन्धी केही कार्यहरू गरिएको छ। गमलामा फूल रोप्नेदेखि वडाको रङ्गरोगनसम्मका कार्यहरू यस आर्थिक वर्षको बजेटबाट सम्पन्न गरिएको छ। वडा सदस्य होमप्रसाद ढकाल।
जस्तो अब हामीले वडाको सिलिङ बजेटबाटै हामीले 1 लाख रुपियाँ चाहिँ वडाको वरिपरि जस्तो यो ब्लकिङको कार्यक्रमहरू सम्पन्न भइसक्यो। गत वर्ष यो इन्टरलक ब्लकिङहरू हामीले गऱ्यौँ। यहाँ काँसै काँस घारी नै घारी थियो, सर्पहरू गाईबस्तुहरू बान्ने गोबरहरू यहीँ हुन्थ्यो। हामी आइसके पश्चात हामीले चाहिँ यो चाहिँ अलिकति वडा कार्यालयभित्र कम्पाउन्डहरू र गेट बनाइसके पश्चात के देखियो भने अन्त अन्त अरू पालिकाहरूतिर जाँदा पनि अलिकति फुलबारीहरू नगरलाई वडा कार्यालयलाई चाहिँ अलिकति सौन्दर्यकरणमा पनि केही खर्च लगानी गर्नुपर्छ जस्तो लागेर 1 लाख रुपियाँ हामीले यो आर्थिक वर्षमा त्यसलाई विनियोजन गरेर 35वटा गमलामा फुलका बिरुवाहरू, कुनै फलका बिरुवाहरू पनि छन् होइन, विभिन्न जातका बिरुवाहरू नर्सरीबाट हामीले मगाएर अनि त्यसलाई चाहिँ यसलाई प्लान्टेसन गरेर ठाउँ ठाउँमा वरिपरि कम्पाउन्डमा एक खालको हामीले बिरुवा रोपेको छ। अनि यो बिचको ठाउँमा जुन राउन्ड छ त्यसमा छुट्टै फुलको सोपिसहरू रोपेका छौँ र गमलामा छुट्टै खालको छ र भित्र इन्डोरमा रोप्ने बिरुवाहरू पनि हामीले त्यही नर्सरीबाट चाहिँ ल्याएर इन्डोरमा पनि अफिसभित्र राख्ने बिरुवाहरू पनि त्यसलाई पनि हामीले गमलामा सजाएर वडा कार्यालयभित्र माथि पनि हामीले अगाडिपट्टि हिँड्ने ठाउँ जुन अगाडिको हाम्रो चाहिँ बरन्डा छ त्यहाँ पनि हामीले लगाएका छौँ र माथि पनि र भित्र कोठाहरूमा पनि हामीले इन्डोरमा राख्ने बिरुवाहरू पनि त्यसरी मगाएर चाहिँ वडालाई सौन्दर्यकरण गर्नका लागि त्यो कार्य गरियो भने अर्को भनेको अब यो वडा कार्यालय अब रङ रोगन गर्नुपर्ने के भयो भने कहीँबाट सिपेक्सहरू हुने, पानीहरू जमेको रसाउने र कलरहरू डिस्कलर हुँदै गएको, खुइलिएर गएको, भित्री कोठाहरूमा चाहिँ उकिएर जाने समस्याहरू भइरहेको थियो। अनि त्यहाँ पनि हामीले के देख्यौँ भने त्यसलाई पनि रङ रोगनको लागि 2,50,000 रुपियाँ हामीले छुट्याएर त्यसलाई चाहिँ वरिपरि सबैतिर माथिको जुन अहिले नयाँ बनाएको जुन सभा हल छ त्यसलाई पनि रङरोगन गरियो। तलका प्रत्येक कोठाहरूमा पनि हामीले रङरोगन गरेर चाहिँ वडालाई अलिकति सौन्दर्यकरण गर्ने एउटा प्रयास हामीले गरेका छौँ।
आगामी आर्थिक वर्षका लागि वडाका योजनाहरू छनौटको काम पनि सम्पन्न गरिएको छ। यो विषयमा अब वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य ओमप्रसाद ढकाल।
अहिले हामीले योजना जस्तो गाउँ टोलबाट चाहिँ हामीले योजनाहरू चाहिँ टोल टोल विकास छ। प्रत्येक टोल टोलमा जनप्रतिनिधिहरू हामी आफै गएर त्यहाँको समस्या के हो, त्यहाँ अहिले तत्काल गर्नुपर्ने समस्याहरू के छन् होइन, त्यस्तालाई चाहिँ निर्धारण गरेर पहिलो प्राथमिकतामा राखेर हाम्रो नगर र वडाको स्रोतले भ्याउने गरेको छ भने तत्कालै त्यसलाई समाविष्ट गर्ने, यदि हाम्रो वार्ड र नगरको स्रोतले नभ्याउने खालका ठुला योजना छ भने प्रदेश हुँदै हामीले सङ्घीय सरकारसम्म, जस्तो अहिले तपाईँको एउटा यहाँ गौरियामा पुल हाल्नुपर्ने छ, त्यो त अब हाम्रो नगरपालिकाको स्रोत र वडाको स्रोतले त भ्याउँदैन। त्यस्ता योजनाहरूलाई चाहिँ हामीले प्रदेश हुँदै सङ्घीय सरकारमा मोटरेबल पुलहरू हाल्नुपर्ने अवस्था छ। त्यहाँनिर अहिले हामीले गौरीगञ्ज गाउँपालिकासँग ठ्याक्कै जोड्नलाई गौरादह र गौरीगञ्ज जोड्न चाहिँ रोड त हामीले लगभग अहिले प्रदेश सरकारबाट त्यो ठाउँमा बनिरहेको छ। छोरपोल हुँदै यसरी तल ढकाल मातृका ढकालको घरदेखि उता के यो फाइन इँटा ओम शान्ति इँटातिर गौरीगञ्ज गाउँपालिकासँग जोड्नलाई चाहिँ एउटा मोटरेबल पुलको हामीले माग गरेका छौँ। त्यो चाहिँ सङ्घीय सरकारबाट, सायद प्रदेश सरकार हुँदै सङ्घीय सरकारबाट चाहिँ समाविष्ट योजना छनौटमा हामीले त्यसरी प्राथमिककरण गरेर पठाएका छौँ। अन्य तपाईँका जस्तो भौतिक पूर्वाधारका कामहरू, बाटोहरू, सडकहरू, बिजुली बत्तीका पोलहरू, सिँचाइका सुविधाहरू, खानेपानीका समस्याहरू, कृषिका बालीनालीका समस्याहरू, पशुपन्छीका समस्याहरू, ती विविध तरिकाले शीर्षक वाइज हामीहरूले समूहगत ढङ्गबाट छलफल गर्दै टोल विकास हुँदै वडामा ल्याएर हामीले योजनालाई चाहिँ प्राथमिकीकरण गर्दै छनौट त्यो ढङ्गबाट हामीले गरिरहेका छौँ। विशेष माग चाहिँ अहिले कृषिकै छ, किनकि हामी सबै अधिकांश वडावासी, म आफै एउटा कृषिमा आबद्ध, मेरो परिवार र मेरो बुवा आमाले पनि कृषिमै आबद्ध हुनुभयो, म पनि आफै स्वयं कृषि पेसामा आबद्ध भएको हुँदाखेरि विशेष गरी चाहिँ कृषिका समस्याहरू चाहिँ विशेष गरी वडामा आइरहेका छन्। टोल गाउँमा जाँदा पनि हामीले त्यही कृषिका समस्याहरू चाहिँ मल बिउको समस्याहरू जोरदार रूपमा उठिरहेको छ। समयमा मल बिउहरू नआउने, कोटामा आएका मलहरू पनि पर्याप्त रूपमा नहुने, नपाउने, अधिकांश कृषकहरूले नपाउने। अब सीमा क्षेत्रबाट पनि ल्याउँदा अहिले हालसालै तपाईँको सरकारको निर्देशनले गर्दाखेरि सीमा पनि टाइट भएको अवस्थामा अत्यन्तै जटिल समस्या चाहिँ अहिले कृषिमै आइरहेको छ। मल बिउको कुराहरू, पशुपन्छीका कुराहरू पनि त्यसमा जोडिन्छन्। कति अब चाहिँ गोठ सुधारका कार्यक्रमहरू छन्, पशुका चाहिँ यस्ता रोगहरू, खोरेतका रोगहरू छन्, अनि मत्स्य पालनका कुराहरू पनि आइरहेका छन्। त्यसरी चाहिँ वार्डमा आउने गर्दैछ। कृषिको चाहिँ धेरै नै अहिले जटिल समस्याको रूपमा चाहिँ मल र बिउको बजारको व्यवस्थापन र उत्पादनको चाहिँ मूल्य जुन सरकारले समायोजन गरेको मूल्य, तोकिएको मूल्यमा चाहिँ किसानहरूले पाइरहेको छैन। त्यो अत्यन्तै जोरदार। विगतमा हाम्रो वार्डमा कृषक दाजुभाइहरूले गएर नगरपालिकामा विज्ञप्ति पनि दिनुभएको छ। उहाँहरूले तिनै किसानका समस्याहरू चाहिँ उत्पादन सही मूल्य नपाएको, मकैको मूल्य नपाएको, धानको अहिले बर्खे धानको मूल्यहरू नपाएको, तर हामीले दिने सब्सिडीहरू उहाँहरूलाई जस्तो वैशाख जेठ होइन, चैत वैशाख जेठ 3 महिनाको चाहिँ उहाँहरूको जुन सिँचाइका लागि जुन मिटर प्रयोग गर्नुहुन्छ, सिँचाइ गर्नुहुन्छ खेतमा, बर्खे धानमा गर्नुभयो, मकै बालीमा लगाउनुभयो, त्यो चाहिँ 3 महिनाको पूर्ण रूपमा चाहिँ मिना गरिदिएको छ हामीले वडाले। त्यो उहाँहरूले चाहिँ मिटरको बिलहरू ल्याएर हामीलाई वडामा पेस गर्नुहुन्छ। उहाँहरूले पे गरिसकेपछि त्यो पैसा रिटर्न उहाँहरूलाई फेरि हामीले नगरबाट तपाईँहरू उहाँहरूको एकाउन्टमा, खातामा अथवा विद्युतको जुन बिलमा भएको के ग्राहक नम्बर छ त्यसमा जम्मा हुने व्यवस्था मिलाएको छ। त्यसरी त्यसै गरिरहेको छौँ।
गौरादह 8मा 31वटा इन्डक्सन चुलो वितरण गरिएको छ। सुधारिएको चुलो पनि आइसकेको अवस्था छ र वितरणको अन्तिम तयारी भइरहेको छ। वडा सदस्य ओमप्रसाद ढकाल।
अहिले यो हाम्रो देशै पेट्रोलियम अथवा ग्यासको चाहिँ चरम अभाव, मूल्य वृद्धिका कारण यो चाहिँ इन्डक्सन र तपाईँको सुधारिएको चुलो हाम्रो वडामा वडाका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यसले पक्कै पनि उहाँहरूको घरलाई, उहाँको चुलोलाई र आर्थिक व्यवहारबाट पनि उहाँहरूलाई चाहिँ केही जोगाउन केही हदसम्म यसले चाहिँ राहत पुर्याउँछ। हामीहरूले गत वर्ष पनि हामीले इन्डक्सन त्यसरी बाँडेका थियौँ। इन्डक्सन अलरेडी हामीहरूले 31वटा बाँडिसक्यौँ। अब इन्डक्सन बाँड्दा चाहिँ के छ भने यसमा अलिकति घरको वायरिङलाई पनि हामीले हेर्नुपर्ने हुन्छ र अलिक विपन्नभन्दा मध्यम वर्गका मानिसहरूलाई चाहिँ लगभग त्यो इन्डक्सनले चाहिँ कभर गरिरहेको छ। किनकि अति विपन्न परिवारहरूको घरमा व्यवस्थित वायरिङ हुँदैन, भोलि गएर वायरिङ सर्ट सर्किट भएर ठुलो धनजनको क्षति हुनसक्छ। त्यसलाई पनि वार्डले चाहिँ मध्यनजर गर्यो र उहाँहरूको मजबुत तरिकाको वायरिङहरू भएको व्यवस्थित भएका घर परिवारहरूलाई चाहिँ हामीले हेरेर त्यस्ता घर परिवारलाई चाहिँ 31वटा हामीले इन्डक्सन चुलो वितरण गरिसक्यौँ। सुधारिएको चुलो पनि हामीसँग अब आइसकेको छ होइन। त्यो सुधारिएको चुलोको पनि विशेष हाम्रो वडावासीहरूले माग गर्नुभएको छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले, किनकि त्यो अलिक वैज्ञानिक तरिकाले त्यसमा चाहिँ अलिक के छ भने हावाको कम्प्रेसरले इलेक्ट्रिक मोटरहरू पनि त्यसमा जडान भएको अलिक छुट्टै प्रकृतिको यो सुधारिएको चुलो अहिले आएको हो। जुन बजारमा पाउने खालको चुलो त्यो धुलो सुलो हालेर डस्टहरू हालेर बाल्ने खालको भन्दा पनि यसलाई चाहिँ त्यहाँ ब्याट्री र हावाको प्रेसरबाट चाहिँ छिटै खानाहरू बन्न सक्ने र धुवाँ धुलोबाट पनि जोगाउन सक्ने, महिला दिदीबहिनीहरूलाई पनि यो सजिलो ढङ्गले धुवाको कुनै असर नपर्ने, भाँडाहरू कालो नहुने, हाम्रो घरमै प्रयोग हुने भाँडाहरूले पनि यसलाई काम दिने, हाम्रै घर गाउँमा चाहिँ उत्पादन भएका काठ दाउराहरूबाट पनि बल्न सक्ने भएका हुनाले यसको माग चाहिँ हामी कहाँ धेरै भयो र त्यस्तै खालको वर्गलाई, त्यस्तै परिवारहरूलाई चाहिँ हामीले छनौट गरेर ती आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले 32वटा सुधारिएको चुलो यसपालि हामी वितरण गर्न गइरहेछौँ। आइतबार बिदा छ, सम्भवतः सोमबार हामी बाँडिसक्छौँ।
आदरणीय श्रोतावृन्द, वडा नम्बर 8 का विपन्न 32 परिवारलाई निशुल्क मिटर जडानको कार्यक्रम सम्बन्धमा अब वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। कार्यक्रमको अन्त्यमा वडा सदस्य होमप्रसाद ढकाल।
वडाको सिलिङ बजेटबाट अति विपन्न घर परिवारहरूलाई चाहिँ लक्षित गरेर जो खानेपानीको पहुँचबाट उहाँहरू चाहिँ बाहिर हुनुहुन्थ्यो, उहाँहरूले शुद्ध खानेपानीहरू उपभोग गर्न अहिलेसम्म पनि पाइराख्नु भएको थिएन। त्यस्तो घर परिवारलाई लक्षित गरेर लगभग तपाईँको 32वटा खानेपानीको मिटर चाहिँ निःशुल्क रूपमा वितरण गर्ने भनेर हामीले योजना त्यो सञ्चालन गऱ्यौँ। त्यसमा उहाँहरूको आवेदन हामीलाई प्राप्त भयो। त्यस्ता ती परिवारहरूको लक्षित घर परिवारलाई हामीले वडाको समितिको निर्णयअनुसार अब केही दिनभित्रमा उहाँहरूको 32 घर परिवारमा चाहिँ हामीले खानेपानीको निःशुल्क मिटर जडान गर्दैछौँ। हाम्रो यो वडाको सिलिङ बजेटबाटै हामी त्यो सम्पन्न गर्न गइरहेछौँ।
खरिद गरिसक्यौँ, के अवस्था छ?
खरिद प्रक्रिया के छ भने अब त्यो चाहिँ अब खानेपानीले अब यो गल्डुबाको जुन हाम्रो खानेपानी छ, जसले तपाईँको अहिले पानीको शुल्क लिइरहेको छैन, निःशुल्क पानी हो। उहाँहरू खानेपानी चाहिँ नगरमा गएर सम्झौता गर्नुहुन्छ। लगभग उहाँहरूले इस्टिमेट आफ्नो तयार पारिसक्नु भएको छ। उहाँहरूसँग हामीले सम्पर्क गरेर खानेपानीसँग चाहिँ जानकारी गराइसकेको छ। उहाँहरू केही दिनभित्रमा गएर योजना शाखामा गएर सम्झौता गरेर आउनुहुन्छ।
वडा अध्यक्ष गणेश कुमार राजवंशी त्यसैगरी वडा सदस्य होमप्रसाद ढकालले जानकारी गराउनुभएका वडाका विभिन्न गतिविधिको यिनै जानकारीसँगै कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ प्रतिक्रियाका लागि स्टुडियोको सम्पर्क नम्बर 9849223390 सदैव खुल्ला छ। हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसन मार्फत सुन्नुहुने महानुभावले त्यहीँ पनि आफ्ना प्रतिक्रिया जनाउन सक्नुहुन्छ। फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपाल त छँदैछ। प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी त्यसैगरी रमिसा कुँवरलाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने तपाई श्रोता महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।